कट्टु लाउनु हो नि, लाउन त।
ला भित्र पनि दुईटा लाएको छ मैले, सानो कट्टी ठुलो कट्टी दुईटा लाएको छु।
हो त्यहाँ कम होला है, मलाई कम भयो भने त फेरि म लाँदिनँ नि। कुरा चलाउनु पर्थ्यो र पो हुन्छ त। अब कहिले आउला नि त अब फेरि घरमा त भन्दिनँ, किन भन्नु घरमा। पत्र छ।
मेरी बासे यहाँ पट्टट गरेको सर। 20 किलो सर, 20 किलो मात्र, 20 किलो मात्र छ सर, 20।
माछा मार्न भनेपछि त तपाईँ पनि फेरि के ए कहाँ छ तिमीहरू छोडाइ लाग्ला भन्दै हान्नुहुन्थ्यो क्या हजुरबा, भिरमा लुकेको।
हजुरबाले
कुमारजी आज्ञा गर्नुहुन्छ कि मैले खप्परै फुटाइदिएको त यहाँ ऊ त्यो कुमारजी ऊ त्यो बोटमा
कुमारजीको खादभरि चाहिँ लसुन प्याज हो झम्के गुले।
गुलेली। यो कोशी टप्पु वन्यजन्तु आरक्षतिर जाँदैछौँ हामी। आज हामी माछा मार्न जाँदैछौँ। वास्तवमा हाम्रो चाहिँ मैले कट्टु सट्टु लगाएको छु, हाम्रो उहाँ बाल्टी साल्टी बोक्नु हुँदैछ। त्यो बाल्टी भरेर ल्याउने आज
आज बाल्टी भर्ने कुरा छ हाम्रो, आज भरिन्छ होला बाल्टी त हाम्रो। यसमा नअटेर अर्को पनि हाम्रो एक्स्ट्रा बाल्टी हाम्रो साथीले बोकिसक्नु भएको छ।
साथीले त बोकिसक्नु भयो एउटा अर्को बाल्टी। मैले त बाल्टी साल्टी केही बोकिनँ, मैले त बोरामा हालेर
उहाँले प्लास्टिक पनि बोक्नु भएको छैन, उहाँले प्लास्टिक पनि बोक्नु भएको छैन, बोरा पनि बोक्नु भएको छैन। उहाँले बोरा पनि जङ्गलमा खोज्ने कुरा गर्नु भएको छ, अनि प्लास्टिक पनि बोरामै जङ्गलमै खोज्ने कुरा गर्नु भएको छ।
म त बोरामा हालेर लिएर आउने हो।
त पाउँछ कि पाउँदैन आज जङ्गलमा?
त्यो झोलामा के के बोक्नु भएको छ तपाईँले?
यो झोलामा चाहिँ तपाईँको यहाँ मोबाइल छ, अनि यहाँ पैसा छ, धनी पूर्जा छ हाम्रो।
ए मोबाइलमा कोही
त्यहाँ घरमा हराउँछ ओर्छ, हाम्रो ताला चाबी दराज केही पनि छैन।
ए अँ
अनि यो हाम्रो जग्गाको धनी पूर्जाहरूदेखि लिएर हाम्रो यहाँ अब भविष्यसम्म चाहिने हाम्रो नागरिकताहरू, हाम्रो यहाँ कागजपत्रहरू हाम्रो पुरै बकाइदा मैले यहाँ चाबी लागेको यो झोलामा बोकिरहेको छु।
त्यस्तो मलाई राख्नु दिनु पर्थ्यो नि त, म राखिदिन्थेँ घरमा।
यो त अहिले हजुर कहाँ हजुरको पनि अब कहाँ त्यस्तो हुन्छ त, त्यो विश्वासै लाग्दैन मलाई। म आफ्नै लागि म आफ्नो विश्वास आफै म जङ्गलमा बरु बोकेर हिँड्छु।
कट्टु लाउनु हो नि, लाउन त।
ला भित्र पनि दुईवटा लगाएको छ सर मैले, सानो कट्टी ठुलो कट्टी दुईवटा लगाएको छु।
हो ल,
हजुर सर। अनि
पानीमा यति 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 पानी छ अरे, त्यो पानी फालेर
सर धेरै होइन, टाउको नाकबाट चाहिँ खान्छ आज सर, नाकबाट खान्छ त।
नाकबाट खान्छ है पानी।
अब डुब्दाखेरि घटाउँदै गयो भने घट्ने हो, एकैचोटि गएर सर लक्कै पस्यो भने नाकले खाइहाल्छ सर।
अँ त्यो त गाह्रो भयो त नि,
त्यो त गाह्रो भयो सर, तर छेउबाट घटाउँदै जाने हो त्यसलाई।
छेउबाट घटाउँदै घटाउँदै जाने हो।
छेउबाट घटाउँदै घटाउँदै जाने अनि बिस्तारै सर्दै जाने, पानी घट्दै जान्छ, मान्छे पनि सर्दै जाने हो।
ठिक ठिक ठिक।
ल हाम्रो त्यो आएर छिन्दा उता देखाइदिनु सर, उता हाम्रो उता देखाइदिनु सर। हाम्रो अलि
हाम्रो अझै धेरै पर पुग्नु पर्ने रहेछ। कति मिनट जति लाग्दो हो पुग्न?
300-400 फुट जति होला सर, मिटर त्यति नै होला।
400 फुट जति मात्रै छ,
फुट चाहिँ फुटको होइन, मिटर त अब हाम्रो कति होला सर, 1 किलोमिटर होला पुग्नुपर्ने हाम्रो गन्तव्य स्थानमा
1 किलोमिटर जति होला।
छ।
त्यो हाम्रो घर धेरै टाढा छ नि होइन?
हाम्रो घर सर धेरै टाढा हो नि, अहिले देखिँदैन, क्यामेराले हाम्रो भ्याउँदै छैन र।
निकै टाढा हो, निकै टाढा। भ्याउँदैन भ्याउँदैन, आँखै हेर्न सकिनँ त मैले घामले त,
अनि आम्मा हो पुरै घाम त नि,
घाम चडक्क लाग्यो यार। अब के अरे जाडो भन्नु कि घाम भन्नु, जाडो मौसम भन्नु कि गर्मी मौसम भन्नु, के भन्नु हो?
त मौसम सफा छ, यसलाई त मध्यम।
मध्यम भन्नु है। अब हाम्रो क्यामेरा चाहिँ राम्रो छैन होइन। अब वास्तवमा राम्रो गोप्रो किनेर यसो उसो किनेर भ्लग बनाउन त मन छ हामीलाई पनि, तर यो सानो 18-19 चोटि झरेको मोबाइलले, क्यामेरा फुटेको मोबाइलले खिच्दैछु म। त्यति राम्रो फोटो त आउँदैन, त्यति राम्रो भिडियो त आउँदैन, त्यही पनि इन्जोय गर्नुपर्छ यही भिडियोमा भन्ने कुरा हो कि कसो, के भन्नुहुन्छ तपाईँ?
यही हो सर, यही हो। सिपी सरको कुरालाई म पनि पाटोमा दिन्छु।
तपाईँको एक दुईवटा केही कुरा छ भने?
कुरा त हाम्रो वास्तविकता कुरा त के छ र, अब आज हामी माछा मार्न जाँदैछौँ। हिजो माघे सगरती मजाले तरुल खाइयो, रोटी खाइयो, खसी काटियो, मासु ल्याइयो, परिवारसँग बसेर आनन्दसँगले बिन्दास तरिकाले हाँसी खुसी
तरुल खाइयो, रोटी खाइयो, खसी मनाइयो।
मनाइयो। अनि आज 2 गते, आज 2 गते होइन सर?
आज 2 गते हो माछा मार्न जाने।
हो 2 गते हामी आज माछा मार्ने प्लान मिलाएर हाम्रो छिमेकी तल्लो घर माथिल्लो घरको भाइहरूसँग आज हामी जाँदैछौँ।
अब
आज माछा मार्ने हाम्रो प्लान छ।
माछाका सन्तानहरू चाहिँ अब एक्लै हुने भए हुन चाहिँ अब के त्यसमा के भन्नुहुन्छ तपाईँ?
होइन सर, बिउ त छोड्नुपर्छ अलिअलि, पुरै ल्याउन मिल्दैन, बच्चा छोड्ने माउ ल्याउने हो।
हो पुरै ल्याउनु मिल्दैन बच्चा, होइन होइन, अनि माउ रुँदैन ए बच्चा रुँदैन
के गर्नु सर? रुन्छन् होला रुन त, तर अब दुध खाने मुखै बन्द गरिदिने सर तिनीहरूको।
हो?
ओहो बिचरा दुध खान नपाएर रुन्छन् होला, तर मुख बन्द गरिदिने तिनीहरूको, अनि मुख बन्द गरेर ल्याउनु नरहिकन।
मुख बन्द गरिदिने अनि ल्याउने। ए
कि बच्चा छोडेर माउ छोडेर बच्चा ल्याउँ सर?
अब खोइ के भन्नुहुन्छ, जेठो बाठो मान्छे तपाईँ नै हो, म त कान्छो हो, लाटो मान्छे।
अनि ठिकै छ सर, त्यसको लागि अब त्यहाँ त्यहीँ गएर बुझौँला सर त्यहाँको अवस्था के छ।
त्यहाँको अवस्था के छ त्यहीँ गएर बुझ्ने हो।
केलाई ल्याउनु पर्ने, माउ ल्याउनु पर्ने कि बच्चा ल्याउनु पर्ने, त्यो अवस्था त्यहीँ गएर बुझौँला।
त्यहाँका साथीहरू पनि कतिजना जति होला नि आज? 21जना जति होला नि कि
हाम्रो 21 प्लस हुन्छ होला हो सर।
21 प्लसै हुन्छन् होला है।
21 प्लसै हुन्छ होला।
अब दुवाली छेक्नु पर्ने,
हाम्रो दुवारी छेक्नुपर्ने सर, अब त्यो डोका बोक्नुपर्छ, झ्यार काट्नुपर्छ।
माछा मार्नु दुवाली। तपाईँ त राम्रो गीत गाउने मान्छे पनि अरे, एउटा गीत
म सर, म त गीत त सर प्रशान्त तामाङले लिएर जानुभयो सबै मेरो, उहाँलाई जिम्मा दिएको, जिम्मा दिएको उहाँहरूले जाइसक्नुभयो।
हो जिम्मा दिएको? ए होइन, अलिअलि त राख्नुभएको होला नि, बिलो राख्नुभएको होला बिउ।
छैन सर, मेरो त अब यो माछा मारिन्छ दुवाली छेकेर, अनि त्यहाँबाट भेट्न आउँछ के अरे केटीलाई देखेर भन्थे उहिले चाहिँ बुढापाका। अब त्यो मिलाएर भन्न सकिँदैन सर।
त्यही लोकदोहोरी भयो नि, एउटा गाइदिनु न त त्यसो भए।
मैले सर, मैले के पो गाउँ सर, अब खै मलाई त पुरै पो छिटिक्कै पो नआउने भइसक्यो सर म अहिले।
सबेर बाख्रा उकाली लागे।
घोरले बाख्रो खोइ भन हो झम्के गुलेली।
अनि यति राम्रो गीत गाउने मान्छे पो त तपाईँ।
अनि लसुन प्याज कहाँको अरे सर?
लसुन के पो भन्थ्यो,
खाँदबारी चाहिँ लसुन प्याज हो झम्के गुलेली।
गुलेली चट।
सबेर
सानो सानो बच्चा हुँदाखेरि यहाँनिर आएर गुच्चा खेलेको, खोर खेलेको, ऊ खेलेको याद छ हौ मलाई।
छ सर अझै
यो पिपिरीको बोटमा मुनि बसेर गट्टी खेलेको, बाघचाल खेलेको, अनि त्यो के जाति हुन्छ, छवटा दुला दुला बनाएर गोटी चाल्ने हुन्छ नि, के
गट्टी खेलेको सर। त्यो गुच्चा हो सर, गुच्चा,
त्यो के जाति हुन्छ नि त्यो,
गट्टी गुच्चा।
होइन बुद्धि चाल कि के जाति, त्यो छवटा दुला खोप्ने, अनि 1 2 3 4 5 6 उतापट्टि हाल्ने, त्यता गोटी हाल्ने, अनि त्यहाँ एउटा खाली दुलो भयो भने यसरी ल्याप्प पार्ने नि खाने क्या गोटी।
ए बुद्धि चाल। त्यो चाहिँ मैले खेल्ने सर बच्चैदेखि, त्यो चाहिँ मलाई त्यसको लागि त्यो मलाई त्यो थाहा छैन।
त्यो मैले खेलेँ। त्यो खेल्नेको तालमा हुइन्थ्यो। यहाँबाट बाख्रा भैँसी सबै मकै बारीमा अथवा के बारीमा जाँदो रहेछन्, घरमा बास हुँदैन थियो। रातभरि सुत्नु पर्थ्यो माछमा
माछमा डरले सर, डरले
परालमा हो, घर जानै दिँदैन थिए, बाख्रा सबै हराइहाल्थ्यो, अनि के गर्नु त।
बाख्रा हेर्न गएको गोठालो, अनि त्यसलाई फर्केर आफू चाहिँ जाने, बाख्रा नजाने भएपछि
अनि यहाँ आएर खेलो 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 सकिहाल्थ्यो। खेलेपछि अब बाख्रा कहाँ गए धुने अर्कोतिर, अनि घर एक्लै बाख्रा भइसके पछाडि के गर्नु त, टेन्सन हुँदैन थियो। अनि टेन्सन एक दिन त झन्डै झटारो पनि खाइयो।
टेन्सन छ, टेन्सन।
कुमारजी आज्ञा गर्नुहुन्छ कि मैले खप्परै फुटाइदिएको त यहाँ ऊ त्यहाँ कुमारजी ऊ त्यो बोटमा
कुमारजीको अन्जानमा होला
परेको होइन, हाम्रो लापा परेको होइन, त्यो फुटबल ग्राउन्डको त्यो उतापट्टि अलिकति एउटा झारी छ कि, अनि एउटा सानो ढुङ्गो हामीले ठ्याक हान्दै थियौँ, यसरी ठ्याक्क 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 लगाइ खेल्दै थियौँ।
छ,
अनि लगाइ खेल्दा खेल्दै अलिक पर पुग्यो ऊ चाहिँ, अनि म त लगाइदिन्छु त भनेर, मेरो हात सिधा छ नि लगाइदिन्छु ठ्याक्कै भनेको हो त, म लुकिहाल्छु नि भन। म पनि ठक्क हानो,
ठक्क हानेको भरे टक्लक्कै गयो टाउकैमा,
बोटामा यसो छलिँदै थियो,
त्यहीँको गएछ,
टाउकोमा भ्याट लागेको। फेरि लास्टमा के कुराकानी के के भयो भने नि, हानी गएँ खप्पर फुटेको।
ब्लड आइगयो।
अब के गर्ने, लास्टमा नरोन भन्छु, रोको छ रोको छ, बाउलाई भनिदिन्छु भन्छ। त्यो दिन पनि राति नै माचैमा सुत्यौँ हामी। ठुलो समस्या, धेरै ठुलो समस्या भयो।
अनि त्यो सर हामी भनेपछि कतिजना हुनुहुन्थ्यो?
हामी भनेपछि म थिएँ एकजना, अनि कुमार हुनुहुन्थ्यो अर्को, कुमारजी आज्ञा गर्नुभयो त्यतिखेर, उहाँ पनि हुनुहुन्थ्यो।
अनि कुमारजी उहाँ पनि हुनुहुन्थ्यो,
अनि अर्को सनम पनि हुनुहुन्थ्यो होला, सनम पनि थियो होला साँच्चै।
सानो पनि हुनुहुन्थ्यो।
सनम कि सनमको भाइ थियो, माइलो थियो कि सनम नै थियो होला। यहाँ ढुङ्गा खोसेर यही ढुङ्गो लिएर जान्छु, यसैले हानेको मलाई भनेर भन्दै थियो। वास्तवमा हामी पनि मूर्खै हो होइन, यही ढुङ्गो लिएर जान्छु मलाई यसले हान भनेर देखाइदिन्छु भन्थ्यो।
मूर्खै हो, मूर्खै।
डराइहाल्यौँ हामी। अनि ऊ त्यो सानो त्यतिखेर कोसी आउँथ्यो बाढी, सानो कोसीमा लगेर यस्तो धारिलो चेप्टो खालको ढुङ्गो लगेर लगेछ क्या।
कोसी आउँथ्यो, सानो कोसी भनेपछि बर्खाको समय रहेछ, पानी बढेको बेला बर्खाकै समय रहेछ, भदौ असोजतिरको समय होला।
त्यतिखेरै हो कतिखेर लास्टमा त यही ढुङ्गोले हान भनेर कहाँ छौ हजुरबाको फेरि के, ए कहाँ छौ तिमीहरू छोडाइ लाग्ला भन्दै हान्नुहुन्थ्यो क्या हजुरबा, भिरमा लुकेको।
यो बाढी आउँदैछ भनेपछि त साउन भदौ। हजुरबाले
म त भोला गुड्का पान पराग चुरोट खैनी सुर्ती सुपारी केही पनि खाँदिनँ। म एकदमै कडा मान्छे हो। अरूले खाएको देख्दा पनि खाउँ खाउँ जस्तो नि लाग्दैन हौ। के भएको खै, के भएको टेन्सन हुन्छ हौ घरिघरि त।
हो सर, किन यस्तो भएको? यस्तो टेन्सन नमान्नु हो सर, सिटी सर भएर यस्तो टेन्सन छ हाम्रो टेन्सन सर।
होइन अरूले
हामी अब गन्तव्य स्थानमा आउँदैछ सर। हाम्रो यो हरियाली, हाम्रो एरिया, यो हाम्रो अनि वन्यजन्तु आरक्षण क्षेत्रमा हामी अहिले आज हामी गन्तव्य स्थानमा हामी उपस्थित भइसकेका छौँ।
हाम्रो यो हेर्नु त, पहिले कोसी कुदेको ठाउँ हेर्नु त। यहाँ
यो यहाँ हाम्रो लगायत हाम्रो टिम नै होइन सर, हाम्रो टिमसँग हाम्रो भेटघाट, हाम्रो टिमसँग गुरुङ आउनु भएको छ।
हाम्रो टिम आइसकेको छ। अघि नै हाम्रो टिम आएर अगाडि धेरै माछा त मारेको छैन नि।
हिजो पनि माछा यहाँबाट लग्यो भन्ने कुरा सुनिएको छ। माछा त आज पानी मात्रै उदाउने होला, माछा त हिजो सकिएको होला भन्ने हामीलाई
फेरि यहाँ कसले चरा मारेर पोलेर खाएछ यार, सानोको याद आयो मलाई।
आमा बच्चाको याद यार यस्तो त अनि
ए आरी बाल्टी, ओहो हाम्रो यहाँ मेघराज सर उहाँ बस्नु भएको छ। ए खेमराज सर, खेमराज गुरुङ होइन है फेरि, खेमराज थापा।
ए खेमराज मेघराज सर त म अहिले हाम्रो थापा
अब यहाँ हाम्रो यति माछा चाहिँ हामी आज मार्नुपर्ने। खोइ त हाम्रो यति धेरै ए पोखरी
देखाइदिनु सर, देखाइदिनु। हाम्रो पोखरी यही हो, आजको पोखरी हाम्रो।
कता किन गए?
किन यहाँ नभएको अवस्था
अनि यति धेरै पानी फालेर आज माछा मार्न सकिएला त?
सर? एकचोटि देखाइदिनु, माथि देखाइदिनु सर, हाम्रो माथि देखाइदिनु सर।
यो सबै पटेर घारी, यो कोसी कुदेको ठाउँ कसरी यसरी भयो? के चाल पर्यो, के चाल पर्यो? माथिबाट कोसी त एकचोटि त फुटेको थियो, दुईचोटि फुटिसकेको थियो कोसी। धेरै छ यहाँ माछा, माछा धेरै छ यहाँ,
थाम्नुपर्छ सर।
साम्नुपर्छ।
कोत्री मात्रै छ।
ठिक छ, हिले पनि छ होला।
के गर्नुपर्छ सर अब यसलाई छामेरै मात्रै हो कि
हिले छ, गराइ छ, सब छ।
पम्प सेट पो चाहिन्थ्यो होला यसलाई त। पम्प सेट छैन अब हाम्रो बाउको,
हामीसँग छैन सर। अब उपलब्ध गर्न के छ होला नि, लाइनको लागि त उपलब्ध
हामीसँग छैन। ल ठिक छ, अब यसलाई झ्याम झ्याम पानी खाएर हाम्रो उहाँ सबिन सर हुनुहुन्छ, सबिनले माछा थुन्नु हुँदैछ कि कसो के गर्नु हुँदैछ सबिन सर?
यहाँ माछा निक्लिन्छ कि भनेर विचार गर्दैछु।
सर। हाम्रो बाल्टीहरू हाम्रो
माछा निक्लिन्छ कि भन्दै?
हजुर,
ए ल राम्रो छ राम्रो। कतिवटा मारिसक्नुभयो कि कसो?
हेर्नु सर, यहाँ पठाइदिँदा कति छ पानी, यो हाम्रो पानी नाप्नको लागि पठाइदिनु सर।
मारेको छ। ऊ त्यहाँ माछा छ अलिकति।
उहाँलाई
यहाँ त खै हुन्छ जस्तो छैन
कति फुट छ पानी भन्ने कुरा
यहाँ कहाँ आउँछ
उहाँ सरलाई एकचोटि पठाइदिन्छ, पानी नाप्न कति छ भन्ने कुरा। यहाँ होइन
तल छुन्दैछन्?
बिस लागेको छ माछा, ऊ मरेको छ,
ए लु टेन्सन भइहालेछ नि।
पुरै गनाउँदैछ। अनि यी यहाँ पनि छ क्या,
खोइ माछा,
बाम रहेछ यो।
माछा तल छन्?
तल्लोमा त्यो पोल हाल्नु तल
ए यसमा चाहिँ धेर माछा थियो होला,
न मिस नहाल्नु,
विष हालेर खाइगएछन्।
म त होइन भन्छु।
यसमा चाहिँ धेर माछा थियो होला।
ठाउँमा भने पनि निक्लिन्छ क्या। मैले उहाँ पनि निकालेको छु छामेर।
त्यो एउटा सानो त हुँदैन।
ए तल पो, ल ठिक छ, अब हामी तल जाँदैछौँ। तल पो अरे त माछा मार्ने ठाउँ त। जाउँ जाउँ।
मुडफेस खा ओइ, यहाँ हामी मुडफेस खाइ खाइ
ए मुड फ्रेस खाएर अनि विष हालेर, ए त्यही भएर त चरा मारेर पोलेर खाएको रहेछ नि त त्यहाँ।
आजै होला सर नि,
आजै होला, आजै होला, आज राति होला। अब राति रुङ्ने कुरा पनि आएन।
आएन सर। यहाँ हेर्नु सर, मुडफेस त यहाँ लाइनै छ।
ए अर्को पनि रहेछ यहाँ, मुड फ्रेसको बिर्को यता रहेछ, बल्छी पनि रहेछ कि क्या यहाँ? के हो त रहेछ त, बल्छी रहेछ त यहीँ।
ल हेर्नु सर, यो बल्छी पनि छ सर, यो सर बोक्नुपर्छ हो होइन होइन
ए ठ्याक्कै यहाँ सानो बल्छी रहेछ। ए यो बल्छी, बल्छी बोक्नु। यहाँ यो लोकल हो क्या? ए पानी होला। आगो पनि लाउने कोसिस गरेछन् तर आगो लागेन छ। यता पनि लगाएछन्। ए यहाँ त पुरै अब राति आउने कुरो भएन, हात्ती आएका थिए अरे यता। विष लागेछन् भने ठिकै पनि गरेछन्। धेर
माछा पनि गनाउँदैछ
धेर ठुलो दह पनि रहेछ क्या।
हो।
अब यहाँबाट तल जाने हो हामी।
सर, हामी यहाँदेखि कहाँ हामी गन्तव्य हाम्रो
त्यो अर्को तल्लो दह छ अरे। आजको प्लान चौपट्टि त हुँदैन होला नि त।
हुँदैन हुँदैन,
भागमा 2-3 किलो पर भने त भइगयो नि। यही हो?
यो होइन कहीँ हो त्यो, यो लेडिजको लागि हो त, छुट्टै हो नि त।
ए यो लेडिज हो? ए तपाईँहरूको छुट्टै आज
आउने नि बिर्सिन। ए
राम्रो अघि यत्रो बनाइसक्नु भएको के हो? घुङ्गी सुङ्गी पनि छ क्या?
ए हिले गराई सराई कसरी मार्नु पर्दो रहेछ माछा, छ्याप्प छाम्ने।
खै छ्याप्प छाम्ने कता कता जाने।
ल म आएको छुट्टै प्लान हो यो,
ए तपाईँहरूको छुट्टै हो यो चाहिँ
मिसिने नि यहाँ, अब यसले जाउँ न भनेन
मिसिने चाहिँ। त्यसो भए यो माछा नि मिसाउनु पर्छ है।
हुन्छ।
ल
Ladies in gents no no
पख न एकछिन।
हात्ती यताबाट गएका रहेछन् नि। ए हो त रहेछ त्यही, यहाँ हात्तीको पाइला रहेछ, यहाँबाट सट सट ए यस्तो एक भित्ता एक पाइलो यहाँ, अर्को पाइलो यहाँ, अर्को पाइलो यहाँ, अर्को पाइलो यहाँ, त्यसपछि यहाँ।
सर त्यो थपिएको पनि देखाउनु पर्ने थियो, त्यो हात्तीले थपिएको
ए अनि कता? यता, यता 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 यता।
हुन त अरे।
रातभरि आज हात्ती आएको छ। ती माछा मार्ने केटाहरूलाई पनि लास्टै खेदाएछ क्या।
खै त्यो त सर उनीहरू के थियो त्यो बेला, समय के थियो, कुन टाइममा आउनुभयो उहाँ गणेश भगवान्, अनि कुन टाइममा माछा मार्दै गर्नुहुन्थ्यो,
समय के थियो, कुन टाइममा आउनुभयो, के छ अब
तर भाइहरू सफल हुनुभएको भएन।
हामी पुग्न कति टाइम लाग्ने हो? एउटा दह मार्दैछन् केटाहरूले, अर्को दह पनि, अर्को दहमा चाहिँ अब धेरै माछा छन् भन्ने कुरा आयो।
आयो
यहाँ पनि एउटा खाडी रहेछ, यहाँ पनि माछा छन् क्या?
तल होला।
यहाँ यहाँ ए माछा मार्ने ठाउँ त टन्नै रहेछ क्या हो,
यहाँ पनि छ।
तर यहाँ छैन माछा।
होइन?
कस्तो छ नि?
हिलो छ क्या? आहा माछा होला नि यतातिर नि, जहाँ पानी छ नि त्यहीँ माछा हुन्छ के हो।
हो सर,
मलाई थाहा छ नि यसको बारेमा त।
अझै जानु हुँदैछ उहाँहरू।
यहाँ छ नि माछा, यहाँ छैन। काम पनि होला, काम पनि होला।
खाइसकेको हो,
यहाँ होला नि माछा।
खाइसकेको सर।
कसले खाइसक्यो?
त्यो देख्नु न आलु
ए यहाँ थुनेको रहेछ, थुनेर खाइसकेको हो यो। यहाँ माछा खाइसकेको।
सर, आलु
बल्छी छ र त्यहाँ
बल्छी छ त त्यहाँ एउटा
अनि आलु
टाङ्गन
टाँगोमा बल्छी छ, अघि मैले देखाएको त। यहाँ होला नि माछा,
माछा यसरी दिन्छ,
माछा सिद्धिँदैनन्। साथीहरू अघि आएर छप्राक छुप्रुक पार्दै रहन्। ठिक छ, अब यहाँ माछा होला नि।
होइन हौ,
धेरै पानी छैन, कम्मर कम्मर छ नि त।
लामो छ नि त, माथि सोरिएर आउँछ नि, लामो छ नि त।
छेक्नुपर्छ।
म छेक्नु पर्छ नि।
छेक्नुपर्छ भन्दा अनि उतै माछा रह्यो भने छेकेको ठाउँमा यहीँ हो मार्ने।
उहाँदेखि उफ्रिनुपर्छ नि।
ए
अनि हाम्रो हजुरले भन्नु त अनि माछा खोइ त।
ए 20 लगाइदिएर खतम हो त नि।
20 लगाइदिएन है हाम्रो उहाँ है अगुवा चाहिँ, माछा मार्ने मान्छे उहाँ हो अगुवा। हाम्रो
लिएर आएर अनि माछा मारिन्छ।
कुमारजी उहाँ हुनुहुन्छ हाम्रो। अघि हामी कुमारजीको कुरा गर्दै आएको।
कुमारजी यसरी आउँदै गर्नु सुस्मानी।
सनम सर यहाँ हाम्रो साइला बुवा हुनुहुन्छ, अघि नै आउनुभएको रहेछ माछा मार्न भनेपछि त तपाईँ पनि।
मरेको माछा त मैले पनि मारेको छु त्यहाँ।
मैले त्यो टाउको फुटाइदिएको त पनि थिस् कि थिइनस् कुमार? ए के अरे सनम?
पाँडे घरमा बास बसेर छ त्यतिखेर
ओ माछमा बास बसेको।
कुमार तिमीलाई त पहिला टाउको फुटाउने बानी छ,
कुमारको टाउको झ्याप्पै फुटाइदिएको यार।
पाँडेको भात खाएर सुतिरहेको छु मैले प्याजसँग त्यो पनि।
प्याजसँग भात खाएर सुतेको पाँडेकोमा म चाहिँ करमको फेदामा रुँगेँ नि रातैभरि।
अनि मामा पवने थियो त मरियो त भने मामा मलाई त मारिगयो।
ए पवन पनि थियो हो साँच्चै। लुक्छु भन क्या त्यो के जाने कान्छी दानाको फुलमा।
हानेर हानेर त्यही ढुङ्गाले खप्पर फुट्ने गरी यत्रले हान्यो भने के हुन्छ? हजुरबाले
हजुरबाले माथि ढुङ्गा लडाइदिन्छु भन्नु भन नि।
ए छोडा लाग्ला भन्दै हान्नुहुन्थ्यो नि हजुरबा त।
ए बचियो कहाँ मरिरहेछु भन्दै ढुङ्गाले हान्यो।
खेतमा
खेतमा होइन, त्यो हाम्रो तल्लोपट्टि छैन ऊ करमको फेदामा
पवनहरूको घरमुनि
के गर्दैछ त्यहाँ?
त्यहाँ होइन, बाख्रा चराउन आएको गोठालो आएको भैँसी गोठालो, भैँसी हराइगयो खेल्नको धुनमा दिउँसै।
गोठालो आएका भैँसी गोठालो, भैँसी हराइ गए दिउँसै। अनि भैँसी खोज्दा खोज्दा साँझ पऱ्यो। उयो बल खेल्ने ठाउँदेखि यो तार घारी ठाउँमा आएपछि रात परि गयो, कुमाएर फेरि हामी ढुङ्गा हान्दै आएका।
पुग्नु लाग्यो उहाँ त। के खान्छ?
म छलिहाल्छु नि भने क्या उसले नि। अब मेरो पनि मुड के भयो के भयो, छलिहाल्छु भनेपछि मलाई पनि अलि यसले छल्ने मेरो हात, म यसले मेरो हात छल्ने भनेर सुरी गएँ म पनि।
जोस क्या। फेरि खासै यो मिल्दैन पनि थियो नि त हामीसँग।
फ्याट्ट हानेको लागि त गो रुन थालेको, खप्पर फुटी गएछ
ए भइसक्यो फुनाएर भलभली फेरि
कसले हालेको ढुङ्गाले?
ढुङ्गाले।
यो ढुङ्गा मारी खेल्थ्यौँ त हामी केटाकेटीमा।
ए यस्तो लामो लाउ न, यस्तो लामो हो, त्यस्तो पल्टाइदेऊ त्यसलाई।
कस्तो यस्तो
हो त्यो माटो चाहिँ माथि निकाल। ल
आज कति चाहिँ माछा मारिँदो रहेछ त यहाँबाट।
मानिन्छ।
अब यहाँ बुनी गरेको त अर्को पनि थियो।
यहाँ छ नि बोनी।
प्लास्टिक त माथि कुहेका छन् सुन्न त्यो
बान कस्नलाई सिप्पालु चाहिँ जाउँ है। यहाँ हाम्रो ठुल्ला चाहिँ फेरि बल्छी थाप्न थाल्नु भएछ होइन। बल्छीमा पर्छ माछा?
पर्नेछ नि सर यहाँ।
कहाँ डराएर भागिहाल्यो नि हामी आएर चलबल गरेर। यहाँ एउटा बान, त्यहाँ एउटा बान, यो दह यो दह आज मार्ने हो। सोलोक्नी हुन्छ आज।
सोतक्ने हो।
सोतोक्नी,
माझीहरू नानी बस्छ।
के हो?
सोलोक्नी हो कि सोतोक्नी हो के हो?
तपाईँलाई अहिले कताबाट दिन्छु म माछा क्या? त्यही पारेको लानु।
म चाहिँ गुलेलीले मार्छु।
ल सर गेटी हान्नुहुन्छ? ल सर गेटी हान्नु। हाम्रो सिपी सरले गेटी हान्ने कुरा भइरहेछ, उहाँ गेटी हानेर हान्नु भएको छ र 5वटा माछा मारिसक्नु भएको छ है गेटीले हानेर।
ढुङ्गा त ल्याइन अनि
ल सर म ल म यहाँ तता दिन्छु। ल त्यहाँ
मरै क्या।
तपाईँ यहाँबाट दिनु, म यहाँबाट उता दिन्छु।
ल
यसको सिधा हो क्या?
यो सानामा गुलेली चलाएको हामी यसरी टाउकामा बाँधेर यसरी हिँड्थ्यौँ, यसरी टक्क टक्क यसरी।
ए यो छ्यामेले त बिहा गरेको छैन होइन?
हामीले बिहा गरेको छैन त।
ऊ मजिनी बिहा गर्नु नि मलाई।
हो र यहाँ हेर्नु।
पार तरिन्छ, माछा खान पाइन्छ।
अँ त नि, मैले नि बिहा गरेपछि माछा खान पाइन्छ अरे, सुनिस् नि।
सुने सर सुने।
अनि
चाहियो
ल सर,
म यो चप्परी मलाई
ल सर, ल सर, ल सर, सरको पावर हेर्छु म।
मेरो पार त कति छ कति
कति छ? खै कति?
त्यत्रै गोडा तिनेको
त्यो 20 किलोको सर, 20 किलो मात्रै, 20 किलो मात्रै छ सर, 20 किलो मात्रै।
बाफ्रे, यो त धेरै गरम रहेछ।
त्यो 20 किलो छ सर। 30
एकछिन उहाँ काटिदेऊ न, उहाँ खोलिसकौँ अनि।
यता पहिला धुनुपर्छ नि। यता बनाउनु तपाईँ
फेरि आउँछ। यो पानी तताउने सर, यो पानी तताउने प्रक्रिया तपाईँले मिलाउनु पर्छ सर। यसलाई पानी कसरी तात्छ, धेरै ठिक आयो।
यस्तो लामो लामो काट्यो न, लामो यसरी लाउनु कि अनि राम्रो।
उहाँ काट्नु न पहिले लामो सर, त्यो गल्टो डल्न। अब यहाँबाट सम्म
त्यो त सानो हुन्छ हो।
अनि यो त टुक्रै हुन्छ।
यहाँ अलिकति बरु काटे यताको पानी नि यतै आउँछ।
टुक्रो काटेको हेर्नु, त्यही पनि पुरै नछिनाइकन तान्छ।
होइन, कोही कोही ठाउँमा लाउनु हुन्छ है। उतार्न छोडिदिनु त अगाडि। यहाँ हेर्नु, मरेको माछा थोरै छैन, बनाएर
मरेको माछा, अघिको 20 लाखको माछा।
हान्छ है मोबाइल छ है त्यहाँ दाइ।
हो त। हेर्नु न, कम्ती होइन
ओहो, धेरै लगेछन् क्या तिनीहरूले माछा,
माछा त थुप्रो लग्यो नि तिनीहरूले।
हेर्नु त।
मोबाइल ल्याएछु।
गिले गरेर कखरा गनाएको छैन।
गनाएको त छैन त।
कहाँ चिसोमा पानी
होइन, त्यहाँ चिसो पानीमा गनाउँदैन नि,
भर्खर लागेको
ए
करेन्ट हो र?
राति लाग्थ्यो।
छामेको मैले त ऊ
बिचरा कति लगेको नि,
कहाँ लग्यो नि ऊ त आरी लिएको आरी जस्तो लग्यो नि त्यसलाई।
त्यहाँ धेरै थियो, थुप्रो थियो।
यत्रो यत्रो थियो
त्यहाँ
थुप्रो थियो नि।
के गरी काटेको? सानो सानो काटौँ न, यो कसरी लानु बोकेर?
दुईजना सर, दुईजना यहीपट्टि हो। यसको त
त्यो
उता उता चाहिँ हुँदैन त, अगाडिपट्टि हुन्छ, यता नि यता हुन्छ।
के काट्दा हुन्छ?
20-25वटा काटेर छोडिदिउँ न।
टाढा भयो, टाढा भयो। होइन होइन, यतालाई यता बोक्नु।
लु लु, यो चर्लाप चर्लाप बोकेर लगेर स्वाट स्वाट त्यहाँ थुनिहालौँ त।
साला भकुल्टो नि सातुको हो क्या हो यो त।
सातुको।
अनि उचाल्दाखेरि फुट्छ।
ए कस्तो राम्रो फुल फुलेर रहेछ यहाँ, ढोडेको फुल।
धेर पनि पर्दैन।
हेर्नुहोस् सर माछा।
ओहो, माछा मरेछ। मरेको कि मारेको?
सर के मरेको हो त्यो?
मारेको
यो दहमाथि मारिसकेको हो यतापट्टिको?
छैन कुनै पनि।
कुनै पनि मारेको छैन? ए भनेपछि अब धेरै मार्न बाँकी रहेछ त।
हाम्रो त धेरै छ त यहाँ, आज हाम्रो धेरै छ सर, यो काम धेरै।
आज हाम्रो धेरै रहेछ बाँकी। अरू कोही आउन बाँकी छ कि हामी यति नै हौँ मार्ने?
दाजुलाई भनेको आउँछ कि आउँदैन?
अब त यतै उफ्सिने त हो है।
त्यो पामाखाममा फेरि हिउँ पर्यो होला।
त्यही त भने त हिउँ खेल्दै जानुभएको छ, अब हाम्रो जगत सरलाई थाहा नै छैन।
लु पुगो है कान्छा, पुगो है, यहाँ त पुगो, अब चाहिँ पुगो है।
पुग्यो पुग्यो यहाँ उता गर्छ।
पानी बगेर जाने ठाउँ छ हाम्रो, तल खोलिदिनुपर्छ, तल फरुवाले भक्कै।
पर्दैन पर्दैन पर्दैन।
लाइन बस्यो भने कस्तो राम्रो हुन्छ।
तल त
लाइन बस्यो भने राम्रो हुन्छ।
लाइन बसेर च्याप्प ठ्याप्प दिन पाए पो।
एउटा पल्लो छेउ हाल त, पल्लो छेउ हाल, पल्लो छेउ, पल्लो छेउ हो त्यहाँ,
यहाँ भइसक्यो
यो यहाँ पर्दैन, यसरी हाल्न।
गर्छ गर्छ, हाल्नु हाल्नु
हो त्यहाँ हाल्नु न, हो त्यहाँ
यतिले पुग्छ र
पुग्छ। पानी जानु कट्ने ठाउँ छ नि त,
कर्छ अरे हौ,
पानी गर्छ।
पानी गर्छ नि त उँधो।
कर्छ अरे, त्यो त कर्छ भने त भइगयो त, किन धेर पानी
कर्छ जान्छ क्या।
पानी पर्छ भने त सजिलो हुन्छ नि हामीलाई।
यत्रो यत्रो छ हौ।
यत्रो मात्र हो।
त्यो हेरिराख्नु पर्छ, बुलुक बुलुक गर्छ।
यत्रो यत्रो
लुक खाने जस्तो लाग्छ होला।
भयो अब यता
यता भयो कि अझै थप्नुपर्छ? एक थपौँ होला, एक एक।
भयो होला।
ऊ त्यो हिलोमा चाहिँ पर्थ्यो कि त्यहाँ
त्यहाँ पर्थ्यो होला, त्यहाँ
सिधो रेसो हान्दै
यो साउला रेडो हानेर भने त त्यो पानी चुह्यो भने त कहिले गर्नु?
ल्याउनु त एक दुईवटा ल्याउनु। लाइन बस्नु लाइन भित्र गइरहेछ। लाइन बस्नु पर्छ क्या।
बसेको छौ।
दुई बाल्टी फ्याँकेको त्यतिको त्यति नै छ पानी,
दुई बाल्टी फाल्नु भएको त्यति नै छ।
त्यति नै छ।
थुक्क। छिमेकी कस्ता भयो अरे?
हाम्रो जगत सरका अनि हाम्रो जगत बहादुरका अनि हाम्रो कुमार सरका छिमेकी हुन्।
छिमेकी कतिलाई भएनन्?
होइन, 5-6 बाल्टी फ्याँक्नु
ल पानी फाल्न सुरु भइसकेको छ हाम्रो चाहिँ अब।
ल सर सुरु गरी है सर, अब ल सर अब सुरु गरी होइन,
ल है, ल है, एकदमै। अलि त्यो बाणलाई धक्का नदिकन है।
खोलिदिनु त भयो।
त्यसरी होइन नि त,
तल खोलिदिउ न, तल तल
तल त खोलिसकेको छ अरे, जान्छ अरे तल पानी।
तल उ तल
माछा त गर्नु नि,
माछा गएनन् होला। माछा गयो भने त फेरि के मार्नु?
सुरी सर आउनु त यता, सुरी सर, सुरी सर, सुरी सर, त्यो बाल्टी ल्याऊ है सर।
ऊ त डुब्छ पो।
सर कुमार, कुमार पानी धेरै घटिसक्यो,
हो त, माछा त डुब्छ पो यहाँ त। कहाँ घट्यो पानी?
कता घट्यो नि आउनु यति थियो कि
त्यति नै छ। त्यति थियो। यहाँ पनि एउटा डोरी चाहिने रहेछ।
डोरीले के गर्नु?
भयो त, तल फरवार खोलेर आउनु त
खोल्नु पर्दैन हौ उता।
घट्यो।
जान्छ होला पानी। माछा गएनन्।
यहाँ एउटा चौबरी चाहिने हो।
पऱ्यो होइन, दाउरा सर ढुङ्गो सुङ्गो फेरि
चपरी होइन, तपाईँले त बर्बाद गर्नुभएछ।
खोलियो
यसरी क्या जान्नुहुन्न, माछा मार्न नजाने किन आउनु हौ?
जाने जाने यार नि
यहाँ यसरी गरेर त्यो बानमा नलाइकन पर फाल्ने हो क्या यसरी।
परै हो सर यसरी।
एउटा चौबरी चाहिने रहेछ।
के रहेछ त्यहाँ
सानो पातलो कोदालो ल्याउन, कोदालो होला, कोदालो माथि थुप्रेर आयो फेरि।
कुमार, त्यो चपाती लाउ त, निकै घट्यो नि पानी।
एउटा चप्परी कुमार सर आउनु भयो भने फाल्नु सक्नु। म एउटा चप्परी ल्याएर
त्यता त्यता जाँदैछ मेरो सुरुवाल छती हराइसक्यो, माथि फुताले चाहिँ।
जानु लिएर आउनु।
माछा सानो छैन।
मैले अहिले गरेको त्यो काट्नु पर्ने माछा काट्ने हतियार पनि लिएर आएको चाहिँ। अब ठुलो माछा आयो भने चाहिँ भाग गर्छ।
सियालहरू हुन्छन्, ठुलो माछा आएर के भाग गर्छ र? कत्रो माछा हुन्छ तिमी जत्रो सियाललाई कस्ता कस्ता बस्छन्।
कस्ता कस्ता मान्छे आउँछन् हौ माछा मार्नको।
ठुलो माछा अनि केले भाग गर्छ भन्छन्।
ल सर, अझै पनि हाम्रो यहाँनिर छ, बगाएर लाँदाखेरि नबग्ने खालको लाउनु पर्छ। बगाउँदाखेरि नबग्ने खालको। ल हामीले पानी फाल्न सुरु गरेको छ गाइस। हाम्रो यहाँ माथि नेवैमा छ।
हाँसी
ल सर, यहाँ छ, यहाँ छ सर लाइनै। अब हामीले 10 वर्ष परेको व्यवस्था गर्नु पर्छ सर हामीले।
हाल्नै कुमार के पालेको पानी
यसलाई पनि माछा यसलाई खान्छ,
अलिक ठुल्ठुलो खालको काट्नु त घोसा जाल रोक्नु ल, झुल्याएको मैले ठुलो खालको उता छ हो त्यो।
तँलाई पो काट्न
यसलाई त माछा मात्रै यहाँ जाल मात्रै लिङ्ग मात्रै नपाएको। पानी घट्यो हेर।
दुई बाल्टी पानी फालेको छैन, पानी घट्छ अहिले।
माछा भन यसलाई काटेर
मलाई सबै बाल्टी मलाई हान्न हटाएर भयो पानी ल्याउनु। सारा सप्तकोशी हाम्रो यहाँको आँट छ, कोसी घटाउने, कोसी थुनेर माछा खाने आँट हाम्रो गोर्खालीको हाम्रो यो आँट हो।
के गर्नुहुन्छ होला?
के गरेको थुने नैखै भन्दैछु म त फेरि बाल्टी घट्छ हाल्न पनि म त
काटिहाल्यो
एक बाल्टी फेरि घट्छ हाल्न हिँड्छु मेरो बेलुका खसीको मासु घट्दैछ।
नगर्नु नि त्यसरी, गाडा पनि त अहिले
फेरि यो त पुरै खनाउँछ।
ए के गर्दैछ
खुट्टामा
अहिले? म अगस्त्य मुनि बनाउँछु फेरि।
म त माछा पनि चाहिँदैन, अब यो सिलाउनु पर्ने सिलाएर मात्रै भनेको जस्तो फेरि म त
सानोमा ढुङ्गाले हान्नु पऱ्यो, पानीले हालेर रिस बोक्दैछ।
खसीको भिरको गएर पनि भयो फेरि पसिनाको दोकानमा बनाउनु नपरोस् नि फेरि। हो
सबिनले फाल्ने हो अब। सबिन सरलाई दिनु त एकचोटि, उहाँ हेर्नु तागत
ल्याउन अर्को ऊ आर्यु अलि
उहाँ छ त
त्यो
त्यसले भए नि अलिअलि फाल्दैन है, म यसले फाल्दै गर्छु त्यसले फाल्दैन।
ऊ अब सबिन सरको तागत हेर्नु, उहाँ हेर्नु, उहाँ त्यसरी फाल्नुपर्छ, देख्नुभयो?
त्यो माछाहरू हाल्नु है,
फाल्न जान्नु छैन, त्यत्तिकै माछा मार्न आउँछन् यार पछि लागेर।
आफै आरे
आफै झर्दै जान्छ।
यो के खाना छ मेरो खुट्टो, मेरो खुट्टोमा आउँदैछ।
माछा
खुट्टोमा आउँदैछ भने खेदाउनु है माछा उता।
मरेन भने लसलाई काटेर खान्छु भन्छ।
यसलाई अनि म
पानी एकदमै धेरै घटिसकेको छ है साथी ल है, पानी घटिसकेको छ है, ल है ल है।
हरि जस्तो लड्छ
जान्छ हौ यताबाट
पानी उम्रेको त छैन होला।
काँडालाई खोलातिर के गर्नुहुन्छ?
झ्याप निकाल्दा नि हुन्छ र
झार त कुम्रे सर, झार फाल्न कुम्रे के अरे?
पर्दैन, फाल न फाल।
त्यो हाम्रो टिम हो त, अर्को टिम पनि थपिएछ त माछा मार्ने।
ल त्यो टोली देखाउने सर एकचोटि। त्यो टोलीलाई स्वागत गर्दै हाम्रो पोखरीमा।
माछा मार्ने टिम हो तपाईँहरूको पनि? होइन, यहाँ बाँकी नै छ नि। हिजो पनि आएर मारेर लानुभएको तपाईँहरूले?
हाम्रो टोलीलाई स्वागत गरेर आउनु सर, स्वागत गरेर आउनु। पोखरी सार्वजनिक पोखरीमा सबैले मार्न पाउनुपर्छ भन्ने मान्यता दिएर,
हो?
हाम्रो सार्वजनिक पोखरीमा सबैले मार्न पाउनुपर्छ भन्ने मान्यताका साथ उहाँहरूलाई एकचोटि स्वागत गरेर आउनु।
अँ हो, गरिसकेँ मैले।
सर, हाम्रो पानी फाल्ने काम जारी छ हाम्रो।
सबिन सर माछा मरिसके?
माछा त आएको छ कि यहाँ सिङ्गी हो कि भनेर।
खोइ त होइन रहेछ।
आयो त बुढी, आयो त भाइ, एकछिन यता बसेर सोहिले सर। सबैले फ्याल्नु न, अनि तिमीले चारजना फ्याले पनि हुन्छ सर।
पानी चाहिँ निकै घट्यो।
चारजना भने फ्याल्यो भने त भात
अब कतिवटा थुन्ने लगभग?
अब पखौँ न, यो त्यो मारौँ अनि यसलाई हेरौँ, अनि भएछ भनेदेखि सकिएछ भने यसलाई पनि एउटा हालिन्छ। तर ऊ त्यो बोतलदेखि यता चाहिँ माछा छ नै, मलाई त्यस्तो लागेको छ। त्यो भारी छ कि त्यो भारी
माछा जति सबै उता चढिहाल्यो होला।
चढ्दैन, कहाँ चढ्छ?
चढ्दैन?
चढ्छ त्यसरी माछा चढ्नु थाल्यो भने त कहाँ मार्न सकिन्छ नि।
खै
के छ?
पाउनु पाउनु
ठिक छ, ठिक छ।
कोदालो आउनेछ।
ल
चपेर काटेको चाहिँ।
पोको दुलोमा के छ पो?
माछा
सत्र ढोडी आयो।
भोलि होला है, भ्याउला फेरि।
के खाने?
यहाँ ऊ छ हौ, फरौला भन न भाइ।
यी यस्तोमा चाहिँ माछा हुन्छन् क्या। यी
ओको
मारिसक्यो यो पानी तताउने।
कोतर माछा,
त्यो जति त्यो चिन्ने माछा नि हुँदो रहेछ।
चिल्ने माछा त यहाँ त ख्यागु पोथी माछा हुँदो रहेछन् धेरै।
के एउटै माछा रहन्छ भन न, के हो पछि
उ त माछा मात्रै छ नि माछा।
यी यहाँ हेर्नु न, यस्ता माछा देख्नु न तपाईँ, यहाँ हेर्नु न।
दाम हो।
यी
घोङ्गी पनि राख्नु
यहाँ पनि आए
माछा उता
के माछा अरे यो
हिले गराई।
माछा लेन
पानी फाल, पानी फाल, पानी फाल, पानी फाल भाइ।
ए यो मुङ्ग्री हो नि त।
हो सर, मुङ्ग्री हो सर, खै
हजुर। ए
मुङ्ग्री हो नि सर त।
चुइँ गर्दैछ त। हिले होइन, मुङ्ग्री नै हो। यसलाई पखालेर म चिटिक्क। यी हो त नि। ए
मुङ्ग्री हो सर, के हो यो?
मुङ्ग्री हो, मुङ्ग्री।
टिप्दै फाल्दै।
त्यो लानु सानो
यो घोङ्गी पनि
साङ्लो है त, साङ्लो
हजुर, सानो हो सर।
साङ्लो
घोङ्गी
यत्रो साङ्लो रहेछ अनि
बाम पनि हेरौँ है, बाम पनि।
त्यो बिचरा त्यसको त काँडा पनि फाल्दैन।
सानो सानो हुन्छ लोकलमा हेर्नु त माछा त रहेछ।
हामीले पक्रिरहेको चाहिँ दुई दुईवटा पक्रिन्छौँ, खै कहिले कहिले पक्रिनु।
ल ऊ गएर हेर त कता कता छ। भएन भने उक्सिनुपर्छ त्यहाँ।
मुङ्ग्री हो कि
गरै हो।
माछा छ क्या अलिअलि, तर यो हिलोमा दबियो क्या सबै माछा यार।
हो थुप्रै छ माछा, अलिअलि होइन थुप्रै छ यहाँ।
हिलोमा।
त्यो त यो काटौँ न अलिकति।
मलाई हिर्का
यो यतातिर बस्यो होला क्या माछा सबै।
त्यो त मलाई जस्तो लाग्यो।
यस्तोमा हुन्छन् क्या माछा, यस्तोमा खोज न। यी
यस्ता यस्ता चाहिँ दियो न है, मलाई त्यो घोच्ने त नदियो, मेरो हात झन्डै मुनि भइन्छ
के गर्नु त, घोच्ने नै छ यहाँ त।
यस्तोमा हुँदा रहेछन् माछा।
यस्तोमा त हुन्छ।
यसो यसो गर्दा त यहाँ घोचिदियो।
हेर त, हेर त यहाँ।
झोलामा चाहिँ हाल्नु न, झोलामा चाहिँ हाल्नु।
झोला यहाँ तल रहेछ।
साथीहरूले यस्तो चाहिँ देख्दैनन् माछा। यहाँ माछा यो दुला माछा मार्नु त, यहाँ आउनु न, यो दुला माछा मार्नु त कत्रो छ,
यहाँ सर, म पसाउँदैछु है सर।
यहाँ मुङ्ग्री देख्नु हुनु है।
यहाँ रहेछ सर, मेरी बासे यहाँ पटपट गरेको सर।
कत्रो छ, पाँच कि पाँच गर्दाखेरि ठुलो छ क्या,
बाफ आउँदैन सर, उतै भ्याट भ्याट गरेर बसिरहेको सर।
उतै छ।
कहाँ तान्न खोज्दा यो माटो मात्रै पड्काउँछ सर।
खोइ अलि तान्नु न।
ए तेरि सर, उतै भाँसिएको भाँसिएको गयो सर।
हेत्तेरी एक मुठीको छ।
यो मेरी बास चाहिँ सानो हो, मेरो एक पुठीले पुगेन, दुइटै चाहिने भयो हात।
हेत्तेरीका कति माछा मारिएछ यति?
चार पाँच आरीको एक आरी भए।
यहाँ पानी फाल्नुपर्छ हौ।
ल हेरी,
यस्तो पानी फालौँ अनि यो सुकाउँदै छ नि। यता आउनु, झ्यासेर फाल्नु, यो झ्यासेर।
ल हेरी, टिप्न नि भएन, हात रक्तै भयो। ल सक्दैन त्यो खनेको माटामा।
हामी माछा मारेका मारेछौँ, यता कुमार सर पानी फालेको फाले हुनुहुन्छ। अर्को टोलीले कति माछा मारो हेरेर आउनु पर्यो। माछा अलिअलि मर्दैछन्।
सब भएको त तपाईँहरूले मार्नुभयो, के को हात मर्छ?
होइन, कता मार्थ्यौँ हामीले, निकै ठुल्ठुलो मार्नु भएछ त।
पानी सबै डोल धुलिएर के छैन। हिजो त म नै थिएँ।
हिजो पनि मार्न आउनु भएको थियो? हिजो पनि यही मार्नु भएको? कतिमा लानुभयो हिजो चाहिँ?
हिजो
एक दुई छाक लग्नुभयो? माछा मार्न आएको हामी पनि माथि माथिल्लो टोली छ हाम्रो चाहिँ उप्छेर।
एक बाल्टी मारिसक्नु भयो के को?
के को एक बाल्टी मार्थ्यौँ। यो चाहिँ कसले थुनेर मारेको? यो घारीमा पो होला नि त माछा धेर, छिप्पिएको छिप्पिएको माछा होला नि त्यहाँ, ठुल्ठुला गराइहरू। भाइले कतिवटा पक्र्यो? छैन, पक्रेको छैन अहिलेसम्म? अठाउनु सक्दैनौ। माझीलाई बिहा गर्नुपर्छ है, माछा खानुपर्छ भन्नु त हजुरबाले।
माछा मार्दा मार्दा मदिनी लाने क्या यहाँ
माछा अब त्यसै गर्नु पर्ला, माछा खान पाइन्छ भने त।
मन पर लानु लानु मदिनी गर्नु त फेरि एक छाक माछा खानु पाएन।
एक छाक माछा एक छाक घुँगी, छाकै पछि माछा र घुँगी खान पाइयो भने त।
मन परेछ हेर्नु है।
चप्पल बोक्ने तरिका चाहिँ राम्रो रहेछ।
यहाँ छ एउटा बहिनी मरिदिन्छ
दुईटा? ए माछा खान पाइयो भने त भइगयो नि। के हो यो भातलुङ? तन्किने माछा हो? तन्किने माछाले त हुँदैन।
माछा त त्यो खालको भइ त मुठी पनि निस्किन्छ मलाई नफालिदियो।
ठुल्ठुलो पो मार्नु हुँदो रहेछ त नि।
माझी नि त माझीलाई ठुलो माछा सानो मन पर्दैन।
ए ठुल्ठुलो ठुल्ठुलो मार्नु हुँदो रहेछ, सानो चाहिँ छोडिदिएर अनि होइन भाइ?
यसले बरु भिजाउँदैछ।
कतिवटा खै देखाउ त तिम्रो।
गोइटा हाल्नु खुट्टामा लुकेको थिएँ नि, निस्केर गयो।
आफू आफूको हो कि यो जम्मा गरेर फेरि भाग लाउने हो? ए
पाकेको थियो भने खाइहाल्नुपर्छ।
पाकेको रहेछ। मार्दै मार्दै मासतिर निस्किनु है। यो कुन माछा हो? मुख च्यातुवा? माछा मार्न आएको हामी त। तपाईँ पनि माछा मार्न आउनुभएको?
यहाँको पानी अझै फाल्नुपर्छ हौ।
यसको पनि पानी यसको पनि फाल्नुपर्छ क्या। यहाँ माछा
पहिलोको रिसले माछाले हिर्काउँदैछ।
ऊ मुङ्री, ऊ ए सानो खालको माछा पनि रहेछ त यहाँ।
सिँगार सिँगार मुङ्री होइन, सिँगार सिँगार भन्छ यसले। यसले हान्यो भनेदेखि त ज्वरो।
सिँगार कि लिङ्गार?
मुङ्री भन्छन्।
मुङ्री नै हो।
कहाँ मुङ्री हुने? मुङ्री अर्कै हुन्छ नि।
हुरुको पारो मलाई यत्रो काँडाले।
यो के हो भोड हो?
त्यो कस्तो लाग्यो तपाईँलाई त्यो माछा?
यो सर यो त भोडको बच्चा होला हौ सर यो त।
ट्रक गर्दै।
रातो माछा।
त्यही हो सिँगी।
माथि माथि त्यो कालो कसैले थुनौँ न। ल आयो आयो ल ओइ यो सिङ्गी हो कि मुङ्गी हो? यसले नै हान्दै गयो।
के भन्छ बहिनी? गएको अरे?
आयो यहाँ छ न माछा।
अहिले पो आयो हुँदैछ।
कसैले वा त्यो थुन्दा गरौँ न त्यो पान आयो, त्यो पान
यो हेर्नु चाहिँ कसको?
सबैको अचेल भएर चाहिँ
माछा यहाँ छ अब। आयो
हेर्नु त अहिले कति हेर्नु।
ए आयो भाइ।
यो लहरा खुकुरी त्यता कहाँ छ है? त्यो पारी भित्तामा कहाँ खुकुरी छ? ए माटो परेछ, हिलो पो परेछ।
एउटा खाडीबाट यति जम्मा भयो।
బ్రోవవమ్మ. బ్రోవవమ్మ బంగారు బొమ్మ. బ్రోవవమ్మ బంగారు బొమ్మ మాయమ్మ బంగారు బొమ్మ మాయమ్మ.
पर्दैछ है, पर्दैछ है। ल भाग। झन्डै काज गरी छिरेन। तेरो यत्रो पर आए।
कान पनि छ सर त्यसको।
काम छैन।
బ్రోవవమ్మ బంగారు బొమ్మ మాయమ్మ. బంగారు బొమ్మ మాయమ్మ.
मैले फालेको थिएँ
ठिक
यो सबै त्योभन्दा सानो।
బ్రోవమ్మ బంగారు బొమ్మ మాయమ్మ బంగారు బొమ్మ మాయమ్మ.
म एक्लै घटाउँछु भनेको कुमारलाई।
त्यो थामा भने बरु ठिक हुन्छ। ऊ छोरा छैन थामा।
छाम्न पल्केकाहरू छाम।
पाखैमा त्यो उता थामा पनि छोरा छैन माथि, ऊ त्यहाँ पुगेको छ। तपाईँ बुझ्नु।
బ్రోవమ్మ నాతో
साथीहरू, हाम्रो चाहिँ यो लगाउँदा लगाउँदैको बान फेरि फुट्यो। फेरि फुटेपछि फेरि यहाँनिर पानी जलथल भयो। अनि फेरि हार नमानिकन लु अब जाउँ घर भन्ने भयो।
पोस्ट निस्क्यो टाउको देखायो नि,
कसैको कसैको मन फेरि होइन मार्नुपर्छ, दुःख गरिहाल्यो भन्ने कुरा भयो।
टाउको देखायो।
र फेरि पनि झमट गरेर बानसान थुनेर फेरि पनि मारेर यहाँ फेरि पनि हामी जमट भएका छौँ। यहाँ कसैलाई चाहिँ माछाले टोकेर यहाँ सिकिस्त भएर बसिरहेछन्।
हाम्रो यहाँ सबिन सर हुनुहुन्छ, सबिन सरलाई माछाले धेरै टोको अरे। कसो गरेर टोको अरे सबिन सर?
पुटुक्क पारेर नि।
कुटुक्क गरेर टोको हो। कुन माछाले टोकेको खासमा?
यो सिङ्गी माछाले
सिङ्गी।
सिङ्गी माछाले टोकेको?
हजुर हजुर,
सिङ्गीले टोको?
सिङ्गी
त्यो सिङ्गी माछा भनेको कस्तो हुन्छ फेरि?
सिङ्गीले टोक्यो।
म देखाइदिन्छु सर, यहाँ टाउको ल्याएर,
हजुर,
म टाउको नजिक ल्याएर देखाइदिन्छु सिङ्गीको।
टाउको नजिक ल्याएर देखाइदिनुहुन्छ? खै हेरौँ त कस्तो हुँदो रहेछ। तपाईँले कतिवटा माछा मार्नुभयो अहिलेसम्म?
मैले सर निकै मारेको थिएँ, तर कोही भाग्ने कोही टोक्ने भएर यहाँ त डर मर्दो भयो सर।
नरमर्दो भयो है।
हजुर सर, यो सिङ्गी भनेको यही हो सर।
खै कुन माछा रहेछ सिङ्गी? त्यो त पोथी जस्तो छ त।
यो पोथी पनि हो, भाले पनि हो सर। यो दुइटै काम गर्छ यसले।
ए
त्यसैले बच्चा काट्छ,
दुइटै काम गर्छ। ए
त्यसैले बच्चा नि काट्छ।
तपाईँलाई पनि टोको अरे होइन?
मलाई टोको यस्तो रक्तै ट्वाक गरेर
कसरी टोको अरे? च्वाक गरेर टोको। ए रगत पनि देखाइ निक्लेको छ कि?
थुप्रो भलभले
खोइ हेरौँ। ए हातमा त हिलो हिलो रहेछ, नभए त देखिने रहेछ। यता हाम्रो पानी फाल्नु हुँदैछ यता हाम्रो।
तपाईँलाई टोको यस्तो पार्नु पर्दो रहेछ, टाउको देखाउँदो रहेछ।
अब अलिकति पानी मात्रै छ, लगभग सकिसक्यो, घुँडा घुँडा पानी मात्रै बाँकी छ। अब कसैलाई च्वाक गरेर टोको, कसैलाई कुटु कुटु टोको। माछाले त धेरै टोकेछ हौ। अझै यहाँ ऊ रहेछ नि त, यस्तो यस्तो रह नि त यहाँ। ए साथीहरू यस्तो निकालौँ त, यस्तो यस्तो निकाल्नु पर्यो नि त। ए यस्तो झार त, यो झार यता माछा निकै भुटलुक भुटलुक गर्दैछ नि। यहाँ माछा कुद्दैछ एउटा, खट्ला खट्ला गर्दैछ यता। उहु ए आयो आयो साथी आयो माछा, निकै ठुलै माछा कुदे जस्तो लाग्यो त। कि च्वाक गर्ने हो कि? मलाई पनि फेरि च्वाक गर भने त टेन्सन हुन्छ त। यतै आएको थियो आउन चाहिँ, कता गयो? ऊ खुट्टामा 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 कता गयो? त्यही कुद्दै थियो कुद्न चाहिँ, तर कता गयो गयो। ठिकै छ, यसलाई कहाँ जालस मछडी मेरै ढडिया भने जस्तै अहिले यसलाई मार्नुपर्छ।
कता गएको? ओइ कता गएको?
हजुर यता
म त यो माछा मार्नु भन्दा त मार्दिनँ अब त।
नमार्ने अब
टोकी त मजिनी बिहा गर्नु पऱ्यो, माछा खुवाउँछन्, पार पनि तरिन्छ अरे।
त्यस्तो हो।
मजिनी बिहा गर्दा
मजिनीहरूलाई अब अघि आएका थिए नि थुप्रो मजिनी,
अघि आएका चाहिँ गर्नु पर्दैन थियो।
अघि थुप्रो आएका थिए, कुरा चलाउनु भएन। अनि तपाईँ कुरा चलाउनु पर्थ्यो र पो हुन्छ त। अब कहिले आउला नि त अब फेरि?
फेरि घरमा त नभनिदिनु है, छोडेर हिँड्यो भने के गर्नु?
घरमा त भन्दिनँ, किन भन्नु घरमा त भन्दिनँ। यो भिडियो हेरेर चाहिँ केही थाहा पाउनु भयो भने चाहिँ म त्यति जान्दिनँ। यो झारहरू पन्साउनु पर्यो म चाहिँ।
ओ यहाँ फेरि पऱ्यो। कहाँ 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 एउटा अम्लाले मात्र यो होइन।
त्यस्ता हिले गराए पनि अहिले पारौँला न। अहिले पहिले चाहिँ पोथीहरू जम्मा गर्नु पर्यो। अब यहाँ हामीले माछा छोपेर राखेका छौँ, कसैले देख्छन् कि भनेर यहाँ यो कारी राखेका छौँ। अब त्यसपछि यति नै माछा उफ्रेर यो खाल्टोमा पनि यति नै माछा पर्छ कि भन्ने हाम्रो मान्यता हो खासमा।
माछा उफ्रेर भन न, माछा छोपेर भन्छ खै।
त्यसपछि त्यो माथिको पनि छ, दह छ त्यहाँ माथि पनि। त्यो माथिको दहमा चाहिँ पानी अलिकति थुनेर झ्याप्पै यता खोलेर स्वाट्टै यता आएपछि यो पोखरी भरिएपछि माथिको पोखरी खाली हुन्छ। त्यसपछि त्यहाँ पनि हामी माछा धेरै मार्नेछौँ।
दाइ बिस्तारै बिस्तारै है।
कत्रो मार्नु भयो खै देखाउनु त, यहाँ ल्याउनु त।
ल हेर्नुहोस् सर, आजको हाइएस्ट माछा। ल हेर्नुहोस्, पुरै मोटाएको पनि रहेछ, भुँडी पनि लागेको रहेछ। उहाँ हेर्नुहोस् सर, एउटा क्या हो बाबु छिपिएको सर।
चिप्पिएको रहेछ नि।
यो
ए यत्रो त अघि मैले मारेको,
कहाँ मार्नुहुन्छ सर फेरि?
यत्रो त अघि नै मारेको मैले।
ल कता हो हाम्रो
माछा कम थिएन हौ। यो नि
चिप्ने आयो।
यता पो च्याउँदै बस्छन् भाइहरू त्यसरी।
यत्रो टाढ परिरहनु त माछा टिपौँ न अनि।
यहाँ। ए यहाँ ल्याउ न, उहाँ छ मासु।
भाइहरू यहाँ छु भनेर मुन्टो त्यसले वृत्त पारेर बस्छन्।
ओइ बिर्के, उहाँ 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 मासु, उहाँ उहाँ थाम त, उयो यहाँ छ के? हो त्यहाँ, हो त्यहाँ मुनि, ऊ अहिले देखिएन।
यहाँ हलचल गर्दैछ।
कालो माछा टिप्नु हो भने त थोरै नै
ए ए ए,
यो गरे नै हो। यहाँ कुन माछा छ?
भरे 12 बजीसम्म हात चिपेटी गर्नुपर्छ एक एकवटा आज। अलिक गराइ क्या।
के छ हौ यहाँ? आऊ त्यसो हाले।
मनमा हुन्छ। अर्को बाल्टीमा धो न।
आजको माछा मराइ पनि एकदमै रमाइलो भयो। हामीले निकै धेरै माछा मार्न सफल भयौँ। यहाँ यति भए,
आरीमा देखाइदिनु न।
यहाँ आइज,
त्यहाँ यति,
यहाँ आइज, मुन्टो देखायो यस्तो।
उ त्यो पनि टिप न त्यहाँको पनि।
अझ यति सबै यति माछा त्यही खाडीमा थियो होला है, बिस नहालेको
कहाँको
त्यति माछा।
कहाँको टिप्नु?
छैन,
माथि।
त्यहाँ खाडीमा कति छन्?
उहाँ हो, उहाँ माथि बिस हाल्यो नि त।
उ त्यो आरीको
ए
यसमा हाल्नु भनेको
यहाँ आरीमा हालौँ।
त्यहाँनिर फोरै फोर्छ र
फोर्छ त नि, टिप न।
पर्छ
त्यसमा त अट्दैन।
बाल्टीमा अट्छ अरे।
उता।
घाम डुब्न लागेको छ उहाँ।
भोलि माथिको बिहानको राति आउनुपर्छ। के
होइन, तपाईँहरूले के गर्नुभएको अघिदेखि यहाँ? गर्न खोजेको चाहिँ के हो?
यो हामीले त एउटै गऱ्यौँ सर।
तपाईँहरूलाई अलिकति डर भन्ने कुरा छैन?
डर त हामीलाई यस्तै हो सर। यो के रहेछ यो? सिङ्गापुरै भएको रहेछ।
मुङ्ग्री मुङ्ग्री
के गरेको यस्तो यो?
हिजो बनायौँ सर।
के गरी यस्तो बनाएको?
यो यस्तै यस्तै गरेर
कसले बनाउनु लाग्यो?
ढिलो हुन्छ क्या।
पानीमा भएका माछालाई बाहिर निकालेर हेर, राम्रोसँग सुताएर। हुन त पानीमा निसासिएर मर्न लागेका माछालाई बाहिर निकालेर सुताउँदा त एकदमै गतिलो काम गर्नुभएको नि।
होइन, यो केले अठ्याएको यो यार?
एक भाइ, दुई भाइ, तिन भाइ, चार भाइ, पाँच भाइ, पाँच भाइ हुनुहुँदो रहेछ त तपाईँले। के भयो?
यसले पनि टोक्छ त।
ए टोक्छ,
अनि टोक्छ त नि त्यसले, टोक्ने माछा हो त त्यो। अनि
टोकिदियो भ्याट्टै।
हेर्नुहोस् सर, हाम्रो सिपी सर चाहिँ माछा एकदम धमाधम मारिरहनु भएको छ। कति मार्नुभयो सर?
मैले अलिकति
हजुर। ए ल सर ल।
मान्छेको सास जान आँटो।
यता चाहिँ धमाधम घर जाने कार्यक्रम भइरहेछ। यसो पासपुस।
म त ओटी पो गर्दैछु त।
यता चाहिँ हाम्रो सर चाहिँ ओटी गर्नुभएको अरे, सिपी सर।
ओटी पनि मेरो आएछ नि क्या मेरो क्रिया ओटी त मलाई बेर 1 किलोले आएछ।
ओटी त मलाई गयो।
1 किलो ओटी।
त्यो पनि हाल्नु, त्यो पनि हाल्नु।
ओटी हो यो। कुन हाल्नु यो?
होइन, त्यो होइन, यहाँको यो आरीको
ए ओटी है यो चाहिँ मेरो। म त ओटी पनि हान्ने खालको मान्छे हो कि।
हजुर सर।
अब के गर्नु त अनि, साथीहरू नमानेपछि ओटी हानिदिनु पर्यो भनेर गएको, अलिकति त मारेँ। यो माछा खासमा नमार्नु पर्ने रहेछ क्या, माछा माऱ्यो भने दुःख पाइँदो रहेछ। हेर्नु त, माछा मारेपछि अब राति राति दुःख पाइँदो रहेछ। अब यसरी अब भाग हाल्नु, ल है भाग हाल्नु है, राम्रोसँग भाग हाल्नु पर्यो। त्यहाँ कम होला है,
मिसेको
मलाई कम भयो भने त फेरि म लाँदिनँ नि।
जाने ढोसेको फुस्रे
नगर।
तपाईँ माछा मारेर आउनुभयो, के छ खबर अनि?
म आएँ सर।
बोल्नै नसक्ने हुनुभएछ कि क्या? भोक लाग्यो?
मेरो अवस्था त गम्भीर छ मेरो।
भोक लाग्यो क्या?
भोक लाग्यो, जाडो भयो,
जाडो पनि भयो है।
अनि
अब आगो फुकेका छौँ,
लात्ताले हानेर किचकाच पारेर के गर्दैछ
अब यहीँनिर यसो माछा सेकाएर खानु त होला नि होइन?
सुकुटी सर?
तपाईँको भाग जति।
ल खाउँ सर, मेरै खाउँ, मेरै खाउँ, अरूको नखाउँ।
ल ए एक बिस्कुन जति ल्याइएछ त, अनि के गर्नु, कमसेकम पनि 22 किलो त छन् होला।
अलिक नुनिलो भएको छ।